दोस्रो अध्याय, यूहन्ना रचित सुसमाचार दोस्रो अध्याय उसको 1 पददेखि लिकन 11 पदसम्म हामी यूहन्ना 2:1-11।
उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्ताइनु भएको थियो।
जब दाखरस घट गया तो यीशु की माता ने उससे कहा कि उनके पास दाखरस नहीं रहा।
येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईंसित मेरो के काम छ र? मेरो समय अझै आएको छैन।
उसके माता के सेवक ने कहा, जो कुछ वह तुम कर रहे हो वही करना।
अनि यहूदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20 दिसमाथि अटाउन सक्ने छवटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए।
7 पद म पढ्छु। यीशु ने उनसे कहा, मटकों में पानी भर दो। सो उन्होंने उन्हें मुहामुह भर दिया।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उभ्याएर भोजका मुखियाकहाँ लैजाऊ। अनि तिनीहरूले लगे।
वे ले गए तब भोज के प्रधान ने पानी तथा जो दाखरस का बना था और नहीं जानता था कि वह कहाँ से आया है, परंतु जिन सेवकों ने पानी निकाला था वे जानते थे। तो भोज के प्रधान ने दूल्हे को बुलाकर उससे कहा।
र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाखमद्य टक्र्याउँछ र मानिसहरूलाई मात लागेपछि कम्साउँछ है, तर तपाईँले त अझसम्म असल दाखमद्य राखी छोड्नु भएको रहेछ।
यीशु ने गालील में काना में अपना यह पहला चिन्ह दिखाकर अपनी महिमा प्रकट की और उसके चेलों ने उस पर विश्वास किया। परमेश्वरले वचन पढाइमा आशिष दिएका होऊन्। अनि यो वचनद्वारा यहाँ नयाँ बेहुला अनि बेहुली हामी प्रत्येकसँग बात गरेका हौँ। अनि आउँदो दिनको निम्ति यो बेहुला बेहुलीलाई तयार पारेका हौँ। अनि हामी सबै आशिषित भएर यस ठाउँबाट जान सकौँ। आउनुहोस्, हामी परमेश्वरबाट सहायता मागौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा सुनेको गर्नुभएको हामी देख्छौँ गालीलको काना भन्ने ठाउँमा। अनि त्यो विवाहमा प्रभु येशू अनि उनकी मातालाई पनि निमन्त्रण दिएको थियो। अनि धेरै मानिसहरू, धेरै बोलाएका र निम्त्याएका मानिसहरू त्यहाँ आएको देख्छौँ। अब सबैभन्दा पहिला हामी त्यो विवाह के हो, बाइबलले भन्छ विवाह एउटा अनरेबल, एउटा आदरणीय कुरो हो। इब्रानीमा खोल्नुहोस् त, इब्रानी।
बीचमा आदरको योग्य मानियोस् र ओछ्यान सधैँ निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ।
4को पहिलो खण्ड, विवाह सब में आदर की बात समझी जाए और बिछौना निष्कलंक रहे। त विवाह चाहिँ एउटा आदरणीय कुरो, अनरेबल भनेर परमेश्वरको वचनले भन्छ। यद्यपि आज हामी देख्छौँ विवाहलाई एउटा सानो कुरो, एउटा भाँडाकुटी खेलेको जस्तो, एउटा खेलाइची गरेको कुरो जस्तो लिन्छ। जहिले आयो, बिहा गर्यो, जे गर्यो, चलिरहेको छ। तर आज विवाह भनेको चाहिँ एउटा गम्भीर कुरो, एउटा आत्मिक कुरो, एउटा स्वर्गीय कुरो। किनभने यो विवाह भन्ने कुरो जो छ, यो चाहिँ परमेश्वर आफैले नै सुरु गर्नुभएको, निर्माण गर्नुभएको। हामी पढ्छौँ, उत्पत्तिमा आउनुहोस् त, उत्पत्तिको पुस्तक।
परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसित मेल खाने एउटा सहयोगी बनाउनेछु।
जब हामी उत्पत्ति 1मा परमेश्वरले सृष्टिको कुरा देख्छौँ, 6 दिन परमेश्वरले सृष्टि गर्नुभयो, सातौँ दिनमा मानिसलाई बनाउनु, छठौँ दिन गर्छौँ। अनि त्यहाँ लेखिएको छ सुरुदेखि नै, सुरुमा, In the beginning, God created the heaven and the earth, and the earth was without form and void, and darkness was upon the face of the deep, and the Spirit of God moved upon the face of the water. And God said, "Let there be light," and there was light. And God saw the light, that it was good, and God called the light day, and the darkness he called night. परमेश्वरले राम्रो, it is good, it is good. अनि 6 दिनसम्म परमेश्वरले पाँचौँ दिनसम्म भन्नुभयो, it is good, it is good, it is good, राम्रो छ, राम्रो छ। तर एकपल्ट प्रभुले चाहिँ फेरि एकपल्ट चाहिँ प्रभुले भन्नुभयो, it is not good. छमा हेर्छौँ सुरुदेखि, it is good, असल छ, राम्रो छ, सुन्दर छ। तर एउटा कुरो चाहिँ परमेश्वरले भन्नुभयो, it is not good. त्यो चाहिँ हामी अहिले हामीले पढ्यौँ 18, फिर यहोवा परमेश्वरले कहा, आदम का अकेला रहना अच्छा नहीं, राम्रो छैन। त्यसै कारण आदमलाई एक्लै रहनु चाहिँ ठिक छैन, राम्रो छैन, सुन्दर छैन। यस कारणले गर्दा आज परमेश्वरले देख्यो कि भाइ आड्रिललाई एक्लै बस्नु आवश्यक छैन अथवा ठिक छैन। अनि प्रार्थना, आमा बाबाले प्रार्थना गरिरहनु भएको थियो दुवै पक्षको। अनि यसरी परमेश्वरले आड्रिलको निम्ति बेचिसालाई प्रबन्ध गरिदिनु भयो। सबैभन्दा पहिला परमेश्वर स्वयंले सम्पन्न गर्नुभएको, परमेश्वरले ठहराउनु भएको। अब कानामा पनि हामी यसरी एउटा विवाह देख्छौँ। आमा अनि धेरै गाउँकाहरू, धेरै आफन्तहरू, धेरै शाखा सन्तान, छिमेकीहरू बोलाएको थियो, आएका थिए त्यस बेलामा। अनि त्यहाँ हामी सुरुमा पढ्छौँ, फेरि तेस्रो दिन, तेस्रो दिनले चाहिँ के बताउँछ? सभोपदेशकमा आउनुहोस् त, सभोपदेशक 4:12, सभोपदेशक 4:12।
अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछन्, अनि तीन पायाले बाटेको डोरी चाँडै चुडिँदैन।
तीन टाटाले बाटेको डोरी चाँडै चुडिँदैन। तेस्रो चाहिँ के देखाउँछ? प्रभु यीशु परमेश्वरलाई देखाउँछ। क्रिस्चियन बिहा चाहिँ परमेश्वर सम्पन्न गर्नुभएको। अनि क्रिस्चियन बिहा चाहिँ लोग्ने र स्वास्नी, बेहुला र बेहुली, केटा र केटीको बिहा मात्र होइन, तर तिनजनाको बिहा। त्यो विवाहमा प्रभु यीशु पनि, परमेश्वर पनि हुनुपर्छ। जब यो भाइ अनि बहिनीले हात बाँध्छन्, हात बाँध्दाखेरि आज उनीहरूले बाँधेको हात, त्यहाँ अर्को एउटा हात पनि हुन्छ, त्यो चाहिँ हो प्रभुको हात। प्रभुले घर बनाएन भने, बाइबलले भन्छ, परमेश्वरले घर बनाएन भने मान्छेको सबै परिश्रम व्यर्थ छ। यस कारणले गर्दा यो दुईजनाको जीवन, यिनीहरू दुईजनाले आफ्नो हात बाँधिराखेको छ, तर परमेश्वरले यिनीहरूको हातमा हात राखेन भनेदेखि यिनीहरूले केही पनि यिनीहरूको विवाह आशिष हुँदैन। आशिष तब हुन्छ जब त्यो विवाहमा प्रभुको हात हुन्छ। अनि त्यो तेस्रो बेहुला कति दुखी भयो, उसको मुटु नै घोटेको जस्तो, यति साह्रो दुखी भयो। उसले माया गरेको, उसले प्रेम गरेको, आज उसको विवाहको दिन ऊ कति तयार भएर आएको थियो, कति उसले योजनाहरू बनाएको थियो होला, आएन। अनि त्यो यति साह्रो दुखी भयो, यति साह्रो विचलित भयो, विवश भयो, यति साह्रो कस्तो हुन्छ, आफ्नो सारा चिन्ता उहाँमा हाल्यो। अनि त्यति बेला उसले प्रभुलाई प्रार्थना गर्यो, प्रभुको चरणमा गयो, अनि उसले त्यो शान्ति पायो। अनि उसले त्यो गीत लेख्यो, What a friend we have in Jesus. यीशु कति प्यारो मित्र भन्ने गीत लेख्यो। यस्तै जीवनमा दुःख सङ्कट आउँछ, जीवनमा हर परिस्थितिमा जानुपर्छ, परमेश्वर कहाँ जानुहोस्। परमेश्वरले तपाईँको दुःखलाई, तपाईँको पीडलाई सुन्नुहुन्छ। एउटा गीत मैले सुन्छ बाहिर, हाम्रो पीडलाई बुझिदिने प्रभु यीशु हुन्छ। प्रभु यीशु हुन्छ तपाईँको दुःखलाई, तपाईँको पीडलाई बुझिदिने। सबैभन्दा पहिलो त तपाईँ परमेश्वर कहाँ दगुर्नुहोस्, परमेश्वरकोमा दगुरेर जानुहोस्। अर्जी बिन्ती गरिरहनु भएको छ। उहाँले तपाईँको दुःखलाई, तपाईँको सबै एक्लोपनलाई बुझ्नुहुन्छ, हरेक कुरो तपाईँको बुझ्नुहुन्छ। किनभने प्रभु यीशु स्वयं पनि त्यो दुःखमा भइकन, त्यो कष्टमा भइकन, त्यो सङ्कटमा भइकन जानुभएको थियो। परमेश्वरलाई सबै तपाईँको जान्नुहुन्छ, तपाईँको सब दुःखमा भएर जानुभयो। परमेश्वरको पुत्र भएर पनि संसारमा आउनुभयो, मान्छे रूप धारण गरिकन दुःखमा, गरिबीमा भएर जानुभयो, भोका प्यासामा भएर जानुभयो, शैतानको परीक्षामा भएर जानुभयो। परमेश्वर हर अवस्थामा जानुभयो। कहिलेकाहीँ त उसको बस्ने मान्छेको पुत्रको लागि शिर ढल्काउने ठाउँ पनि छैन। आउनुभयो। प्रभु यीशुको लागि सरायमा ठाउँ थिएन। बाइबलले भन्छ, there was no room for him in the inn. सरायमा उहाँको निम्ति ठाउँ थिएन। आज यस्तो अवस्थामा भएर प्रभु जानुभयो। आज तपाईँको दुःख बुझ्ने, तपाईँको पीर, तपाईँको समस्या आउँछ, तपाईँ समयको समस्या बुझ्ने प्रभु यीशु हुनुहुन्छ। प्रभु यीशुले सबै, यसकारण उहाँ कहाँ दगुर्नुहोस्, किन तपाईँको सबै मित्रभन्दा पनि नजिक रहने अनि सबै तपाईँको समस्या बुझ्ने महायाजक हुनुहुन्छ। एकपल्ट एउटा नानी जोनको बर्थडे रहेछ, सानो नानी जन्मदिन थियो। अनि त्यो नानीले चाहिँ कुकुर खुब मन पराउँथ्यो बच्चा, अब अरूको उसको त थिएन, तर त्यहाँ छिमेकीहरूको कुकुर यसरी हिँड्दाखेरि बच्चा हुँदा उसले यति साह्रो टिस। अनि एक दिन बाबुले निर्णय गर्यो कि म जब यो छोरा को बर्थडे आउँछ, अब यो पालिको बाइबलले भन्छ उहाँले तिमीहरूलाई हाय भन्नु लजाउँछ भन्नुभयो, I will never leave you. उनीहरूले बिहा गर्ने बिहा गर्नु।
अनि बिहा गर्ने डेट पनि तय भयो। अनि त्यो चर्चमा बिहा हुनको निम्ति सबजना, अनि बेहुला पनि यसरी सिँगारेर आइसक्यो। बेहुला बेहुलीलाई पर्खाउँदै बेहुली त आउँदैन। अङ्ग्रेजको त कस्तो टाइम हुन्छ, हामीको 11 बजीभन्दा 12 बजी भन्दा पनि हुँदैन। अङ्ग्रेज त्यस्तो हुन्छ, उनीहरू त एकदम पङ्क्चुअल हो। 11 भनेपछि 11 है, 12 बजी 1, 11 बज्यो, 11:30 भयो, बेहुली त आउँदैन। बेहुला पर्खेको सबजना मान्छे।
जय मसीह।
त्यति बेला त मोबाइल थिएन, मोबाइलबाट आयो। तर के भएछ, त्यो बेहुली चाहिँ आउँदा आउँदै जहाज डुबेछ। अनि त्यो बेहुली त्यो जहाजमा, त्यो नदीमा डुबेछ, त्यो जहाजमा डुबेछ, मृत्यु भएछ। अनि भरे भरैको खबर आयो कि त्यो बेहुली छैन उसको। त्यति बेला कस्तो खल्लो भयो, कस्तो खल्लो भयो त्यो। यति सबैजना रमाइराखेको थियो, सबैजना खुसी भइराखेको थियो। अब सबैजना दुःख। अघि घाम पढौँ। अनि भाइहरूलाई परमेश्वरले यो प्रतिज्ञा पुरा गरेको। यहोवा तुझे आशीष दे और तेरी रक्षा करे। यहोवा तुझ पर अपने मुख का प्रकाश चमकाए और तुझ पर अनुग्रह करे। यहोवा अपना मुख तेरी ओर करे। परमेश्वरले तपाईँलाई आशिष दियोस्। तपाईँको वैवाहिक जीवन सफल, सुखमय अनि सौभाग्यशील बनेको। प्रभुको आशिष तपाईँको विवाहमा सधैँ अन्तसम्म परमेश्वरले तपाईँलाई आशिष दियोस्, जबसम्म प्रभुको घरमा पुग्दैन। आज जसरी बेहुली सिँगारेको छ बेहुलाको निम्ति, आज कति राम्रो होस्। आज बेहुली कहीँ मोसो गरेर आउँछ? आउँदैन नि, हो? मोसो गरेर के के ल्याएर कस्तो राम्रो लगाएर आज प्रभु घरमा पनि यसरी राजकुमारी जस्तो अनि त्यो बेहुली कसरी सिँगारेको छ, बेहुली त यसरी लगाएर छ। अनि आज यसरी सिँगारिएको बेहुली छ।